लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले चारै हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 25 तारिक र नेपाली महिनाको चाहिँ साउन 9 गते अनि तिब्बती महिनाको चाहिँ छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब सा भन्नाले चाहिँ माटो अनि नी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि गुम्बाहरू निर्माण गर्न, छेतेनहरू निर्माण गर्नको निम्ति राम्रो मानिन्छ। घरहरू बनाउन भयो, घरको निम्ति जग्गा जमिनहरू किन्न भयो, अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, अनि नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ। अनि धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल एकदमै राम्रो छ। र साथै हामीले अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ कुन चाहिँ नमगो चाहिँ पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अनि ढोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नमगो परेको बेलामा चाहिँ हामीले पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यो ढोन नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चुकचिक 11 गते हो। त्यसै गरी 1 गते, 11 गते र 21 गते यी तिब्बती महिनाको यी तिनवटा गतेहरूमा चाहिँ ढोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यो लासा परेको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न थाल्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न थाल्नको निम्ति राम्रो मानिँदैन। र अब यो सेसा परेको दिनमा चाहिँ सुरु गर्न हुँदैन पनि। र भन्दै अब यी तिनवटा लासा, सोक्सा, सेसाहरू आफ्नो लोहरको आफ्नो बारमा परेको हुन्छ। त्यसै गरी अब यो शनिबारको दिन चाहिँ कुन कुन लोहको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको गोरुवर्ग लाङ्लोको चाहिँ लासा पर्न गएको रहेछ। बाघवर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यो लासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। अब यो नमगोलाई हेर्दाखेरि चाहिँ ढोन नमगो परेको छ। त्यसै गरी अनि यसै दिनमा चाहिँ अब पाहुनापातहरू जान पनि हुँदैन अनि निम्ताउन पनि हुँदैन। र अन्य अरू शनिबार चाहिँ फेरि यस दुईटा दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको अब समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा 1 बजेको राम्रो छ, रात्रिमा 8 बजेको राम्रो छ, अनि बिहान पाखा 3 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 26 तारिक र नेपाली महिनाको चाहिँ साउन 10 गते अनि तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको पनि योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको रहेछ। सामे ठेपा भन्नाले चाहिँ अब के कस्तो योग रहेछ त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ असफल भएर जानेछ। यस योग पारेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुभएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। अब यस योगलाई चाहिँ हामीले एकदमै क्रोधित पूजाहरू जस्तै सोरहरू, मेखाहरू, दोक्पाहरू गर्नको निम्ति चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यस दिनको यो योगको फल चाहिँ राम्रो छैन रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको नम्गु विषयमा हेर्नु पर्दाखेरि अब नम्गु च्यु 10वटा नम्गु हुन्छ। अनि ती 10वटा नम्गु मध्ये चाहिँ यस दिनको नम्गु चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ यस दिनको नम्गु चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब यो छोङ नम्गु परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नम्गु परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो छोङ नम्गु पनि महिनामा 3वटा पर्ने गर्दछ। र अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चुङ्गी 12 गते हो। त्यसै गरी 2 गते, 12 गते अनि 22 गते यी तिनवटामा चाहिँ छोङ नम्गु पर्ने गर्दछ। र भन्दै अब यस दिनको पनि हामीले लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार, सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार, अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न नहुने बार। अब यी लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र भन्दै अब यो लासा सोक्सा सेसाहरू कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब लासा चाहिँ तपाईँको डुक्लो गरुड वर्गको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ यी आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र अब यी गरुड वर्गले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ हजुरको पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि यस दिनमा कपालहरू चाहिँ काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजीको राम्रो रहेछ, अनि साँझमा 6 बजीको राम्रो छ, अनि बिहान पाका 1 बजेको राम्रो छ। अब यी तिनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि लाइक, सेयर अनि सब्सक्राइबहरू गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै र कतिजनाको मैले उत्तरहरू दिन सकेको छुइनँ होला है। कोही बेला म अस्वस्थ पनि हुन्छु है, अनि त्यही कारणले गर्दाखेरि अब उत्तर दिन सक्दिनँ। कोही बेला अब म एकदम बिजी पनि हुन्छु, त्यही भएर उत्तर दिन सक्दिनँ। र पनि म जति नै ढिलो भए तापनि उत्तर दिने प्रयास गर्नेछु। फेरि पनि त्यो भिडियोहरूमा गएर कमेन्टहरूलाई हेरेर है उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।